क्या होला मजा साँझको 4 बजी गयो क्या होला मजा।
यहाँ अल्छीलाई चैनी बनाउन निमित्त हामीले यो परिचालन गरेका हो।
अझ यसलाई अलिकति व्यवस्थित रूपले गर्नु पर्यो।
एकदम धेरै राम्रो, बढिया लागेको छ।
राम्रो लाग्यो नि, घर नजिक हाट बजार भएर तरकारीहरू किन्न भयो।
स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्नको लागि।
नमस्कार आदरणीय दर्शकबिनहरू, आज हामी टीकापुर नगरपालिका वडा नम्बर 1 अन्तर्गतको 18 नम्बरमा नयाँ खुलेको हाट बजारको रिपोर्टिङ गर्न, अर्थात् यो हाट बजार व्यवस्थापन गर्नका लागि कतिको कठिनाइ छ र यो व्यवस्थापन गरिसकेपछि यो हाट बजारमा तपाईँहरूको पसलमा तपाईँहरूका बिक्रीहरू कतिका भएका छन् या ग्राहकहरूसँग तपाईँले सामान किन्न पाउँदा कतिको खुसी हुनुभएको छ भन्ने विषयमा कुराकानी गर्नका लागि टीकापुर नगरपालिका वडा नम्बर 1 को यो नयाँ खुलेको हाट बजारमा छौँ र यो हाट बजार टीकापुर आँखा अस्पतालको पछाडिपट्टि रहेको छ। र यहाँ विशेष गरेर मैले आज अहिलेसम्म यहाँका विभिन्न नागरिकहरूसँग र पदाधिकारीसँग र व्यापारीसँग कुराकानी गर्दै गर्दा हाट बजार सञ्चालन गर्नुको सकारात्मक पक्षको कुराहरू आएको छ। अझ भनौँ, टीकापुर नगरपालिकासँग जोडिएको पारिपट्टिको राजापुर अर्थात् गेरुवा गाउँपालिकालाई पनि जोड्ने हो भने अब बन्दै गरेको सङ्कटे पुललाई कनेक्टिभिटीको कुराहरू राखेर त्यहाँको ताजा तरकारीलाई टीकापुरमा भित्र्याउन सके त्यहाँका किसानहरूलाई राहत हुने र यहाँका उपभोक्ताहरूलाई पनि राहत हुने भन्ने खालको एउटा धारणा निस्केको छ। यो धारणा निकै नै सान्दर्भिक भएको छ। त्यसैले टीकापुर नगरपालिकामा हाट बजार कति भए, कहाँ भए, के भयो भन्ने कुराहरूमा मेरो प्रश्न होइन। मेरो प्रश्न यहाँ हो, टीकापुर नगरपालिकाको यो पछिल्लो हाट बजारले जुन कदम चालेको छ त्यो कदम निकै नै शानदार, निकै नै सम्मानजनक छ भन्ने मेरो ठम्मै रहेको छ। आदरणीय दर्शकबिनहरू, यो हाट बजार व्यवस्थापन गर्नका लागि अहोरात्र खटिने टिमलाई र यो हाट बजार व्यवस्थापन गरिसकेपछि यहाँ आएर आफ्ना पसलहरू सञ्चालन गर्ने व्यापारी र यहाँ आएर खरिद गर्ने उपभोक्ताहरूका लागि मेरो एउटै आग्रह हुन्छ, टीकापुर नगरपालिकाको विकासका लागि यी धेरै कुराहरूमा तपाईँहरूले पनि ध्यान दिनुपर्छ। टीकापुर नगरपालिकामा एउटा हाट बजार व्यवस्थापन हुनु एउटा व्यावसायिक रूपमा व्यापारीहरूको प्लस पोइन्ट पनि हुनसक्छ र व्यापारीसँग प्लस पोइन्ट हुनुको साथसाथै टीकापुर नगरपालिकाका आम उपभोक्ताहरूले ताजा तरकारी पाउने व्यवस्था पनि हुनसक्छ। त्यसका लागि यो हाट बजार हुन जरुरी देखेको छु र जरुरी हो भने स्थानीय सरकारले यो हाट बजार व्यवस्थापनका लागि निरन्तरता दियोस्, एउटा कानुन बनाओस्, कानुनको आडमा टेकेर टीकापुर नगरपालिकामा भएका हाट बजारहरूले व्यवस्थापन गरोस् भन्ने मेरो शुभकामना छ। शुभारम्भ अनलाइन टेलिभिजनका लागि म यज्ञराज सिमखडा, धन्यवाद। यहाँको शुभ नाम?
रणबहादुर धामी।
तपाईँको घर छेउमै हाट बजार हुँदाखेरि तपाईँलाई कस्तो लागेको छ?
एकदम धेरै राम्रो, बढिया लागेको छ।
के भन्नुहुन्छ यो व्यवस्थापन गर्ने व्यवस्थापन पक्षका नागरिकहरूलाई के भन्नुहुन्छ?
यिनीहरूलाई धेरै धेरै धन्यवाद छ होइन। अब यसलाई अझै के भने राम्रो व्यवस्थित तरिकाले गर्यो भनेपछि यो राम्रो होला जस्तो लाग्छ।
भनेपछि हाट बजार टीकापुर नगरपालिकाभित्र धेरै भयो भन्ने खालका पनि कुरा उठिरहेछन्, धेरै भएको?
धेरै त अब यो जनसङ्ख्या पनि अब धेरै भएको उसले चाहिँ यो आवश्यकता छ, यो
आवश्यकता छ है, हस्, धन्यवाद।
आवश्यकता छ।
टीकापुर नगरपालिकाको पूर्वतिर भनौँ या यो आँखा अस्पताल नजिकको एउटा हाट बजार नयाँ भर्खरै व्यवस्थापन गर्नुभयो तपाईँहरूको पदाधिकारीले, यो हाट बजार व्यवस्थापन गर्नुको मुख्य उद्देश्य के थियो?
यो खास गरी त हामीले हाम्रो जुन लोकल स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्नको लागि र हाम्रो यहाँ यो क्षेत्रमा रहेका तमाम उपभोक्ताहरूलाई यो तरकारीजन्य वस्तुहरू खरिद गर्न सहज होस्, नजिकबाट चाहिँ आफ्नै उत्पादन लोकल उत्पादनलाई चाहिँ उहाँहरूले चाहिँ उपभोग गर्न पाउन् भन्ने उद्देश्यले र यो ठाउँको विकासको लागि हामीले चाहिँ यो हाम्रो 11 सदस्यीय एउटा कार्य समिति बनाएर हामीले यो चाहिँ समावेशी कृषि हाट बजार भनेर हामीले हाट बजार दर्ता गऱ्यौँ। र अहिले यो हामीले हाट बजार सुरु गरेदेखि जे होस् अहिलेसम्म राम्रै भइरहेछ।
यहाँको शुभ नाम?
मेरो नाम रामकृष्ण चौधरी।
कस्तो लाग्यो तपाईँले यो हाट बजार व्यवस्थापन गर्दाखेरि, के भन्नुहुन्छ तपाईँ, कस्तो लाग्यो?
लाग्यो, राम्रै छ।
के गरेर के के बेच्नुहुन्छ?
म तरकारी पनि छ अनि के भन्छन् प्याजको बेर्ना सब चिजको बिउ बिजन छ।
मेरो नाम कृष्णमती चौधरी। ठिक लाग्यो सर। हजुर।
यहाँलाई कस्तो लाग्यो यो हाट बजार सञ्चालन भएपछि?
एकदम राम्रो लाग्यो सर। आज फर्स्ट दिन आएको, खुसी लाग्यो। म देखेको थिएन, यसो सुनेर मैले आएको।
तपाईँलाई यी तिनवटा हाट बजार मध्ये कुन नजिक हुन्छ?
अब नजिक त यही हुन्छ मेरो।
होइन?
म 57 नम्बर वासी हुँ त।
भनेपछि तपाईँलाई नजिक भएपछि सजिलो भयो।
नजिक भयो, सजिलो भयो, धेरै राम्रो भयो, खुसी लाग्यो।
के भन्नुहुन्छ स्थानीय सरकार अनि यहाँको चाहिँ यो व्यवस्थापक समूहहरूलाई?
यो अझ यसलाई अलिकति व्यवस्थित रूपले गर्नु पर्यो। यो व्यवस्था सबै मिलाएपछि राम्रो हुन्थ्यो। अब नपाउने चिज पनि यहाँ धेरै अझ आएको छैन, त्यो पनि व्यवस्था मिलाइदिनु पर्यो। त्यही मेरो रिक्वेस्ट हो।
हस्, धन्यवाद। यहाँलाई स्वागत छ। हजुरको शुभ नाम?
मेरो नाम जानकी विष्ट।
अनि कस्तो लाग्यो तपाईँको घरै नजिकै हाट बजार हुँदाखेरि तपाईँले के फिल भइरहेको छ?
राम्रो लाग्यो नि, घर नजिक हाट बजार भएर तरकारीहरू किन्न भयो, बेल्नाहरू किन्न, हर चिज सामान लिन सहज भएछ।
के भन्नुहुन्छ यो व्यवस्थापन गर्ने व्यवस्थापक पक्षहरूलाई?
यो अब राम्रोसँग व्यवस्था गरिदिनु पर्छ व्यवस्थापक पक्षले पनि।
तपाईँ आफै पनि सदस्य हुनुहुन्छ यस व्यवस्थापन गर्नका लागि। कतिको तपाईँलाई चाहिँ यो हाट बजार व्यवस्थापन गर्न दुःख पाउनुभयो अथवा स्थानीय सरकारले तपाईँले सहजै सञ्चालन गर्न दियो कि दिएन, के भइरहेछ?
नाइ, दिएन।
टीकापुर नगरपालिका अन्तर्गतको टीकापुर आँखा अस्पताल नजिकै नयाँ बनेको हाट बजारको हामीले दृश्य देखाइरहेका छौँ। यो हाट बजार भर्खरै मात्र सञ्चालनमा आएको छ। यो हप्ताको 2 दिन आइतबार र बिहिबार यहाँ चाहिँ हाट बजार सञ्चालन हुन्छ र यहाँ निकै यहाँका नागरिकहरूले यो हाट बजार भएपछि हामीलाई चाहिँ सहजता भएको भन्ने खालको कुराहरू राख्नुभएको छ। अनि तरकारी व्यवसायीहरूले पनि आफ्नो तरकारी चाहिँ हप्ताको 7 दिन बेच्न पाउँदा हाट बजार मार्फत एकदमै रमाइलो भइरहेको अर्थात् आफ्नो तरकारी सड्नबाट हामी बचेको भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। थुप्रै हाट बजारमा दृश्यहरू छन्, यहाँ फलफुलहरूका दृश्यहरू पनि छन्। त्यसै गरी भन्ने हो भने तरकारी, विशेष गरेर तरकारीहरूको पसलहरू धेरै लागेको छ र प्रशस्त स्थान भएका कारणले गर्दा यो हाट बजार अझै व्यापक भएर सञ्चालन हुन सक्ने भनेर यहाँका नागरिकहरूले चाहिँ चासो देखाइरहेको अवस्था पनि छ। र यो टीकापुर क्षेत्रमा 3वटा हाट बजार हुँदाखेरि चाहिँ यो हाट बजार नर्म्स अनुसार छ कि छैन भन्ने कुरा पनि उठिरहेको परिस्थिति छ र त्यो परिस्थितिमा यहाँका नागरिकहरूले अब हाट बजार सञ्चालन गर्नलाई कुनै पनि ठाउँमा उपयुक्त ठानिएको अवस्थामा हाट बजार सञ्चालन गर्न पाउनुपर्छ भनेर एक प्रकारको एउटा पक्षले चाहिँ आफ्ना कुराहरू मागहरू राखिरहेको अवस्था छ। यो हाट बजार यसरी दृश्यमा हेर्ने हो भने एकदमै निकै रमाइलो हाट बजारको दृश्य चाहिँ यो टीकापुरको आँखा अस्पताल नजिकै रहेको अर्थात् 17 नम्बर 18 नम्बर ब्लकमा रहेको यो हाट बजार व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू राखिराख्नु भएको छ। यो दृश्य हामी देखाइरहेका छौँ। आज आइतबारको दिन टीकापुर नगरपालिका अन्तर्गतको 18 नम्बरमा अर्थात् टीकापुर आँखा अस्पतालको पछाडिपट्टिको यो फिल्डमा चाहिँ हाट बजार लागिरहेको छ। यहाँ विभिन्न तरकारी पसलहरूदेखि लिएर नास्ताका खाजाका पसलहरू अनि त्यसै गरेर कपडाहरूलाई पनि बेच्ने व्यवस्थापन गरिएको छ। बुट्टा बिरुवाहरू चाहिँ यहाँ प्रशस्त रूपमा चाहिँ बिक्री वितरण भइरहेको अवस्था पनि देखिरहेका छौँ। यहाँ नजिकै आफ्नो घर नजिकै एउटा हाट बजार सञ्चालन हुँदा ताजा तरकारी खान पाइएको कुराहरू पनि यहाँका नागरिकहरूले भनिराख्नु भएको छ। यसै विषयमा हामी कुराकानी गरिरहेका छौँ आदरणीय व्यक्तित्वहरूसँग। यहाँलाई स्वागत छ। हजुर समाजसेवी पनि हुनुहुन्छ। टीकापुर क्षेत्रमा 3वटा हाट बजार हो है, त्यो 3वटा हाट बजार मध्ये यो पछिल्लो चरणको नयाँ हाट बजारको व्यवस्थापनको विषयमा तपाईँ के भन्नुहुन्छ?
यो हाट बजारहरू ठाउँ ठाउँमा चाहिँ हुनु, आफ्नो चाहिँ उत्पादित वस्तुहरू र अरू चाहिँ यो सरकारका आवश्यकताका सामानहरू ल्याएर सर्वसुलभ ठाउँ ठाउँमा उपलब्ध गराउनु यो राम्रो चाहिँ व्यवस्था हो।
कस्तो छ यो हाट बजार व्यवस्थापन भएपछि तपाईँलाई कस्तो लागेको छ?
अब हाट बजार व्यवस्थापन त खासै भएको छैन, अब सुचारू क्रममा छ। अब जो खासै अहिले व्यापार स्यापार केही छैन। अब आउँ भोलि पर्सि भविष्य केही हुन्छ कि।
कस्तो छ व्यापार? अरू हाट बजारको भन्दा यहाँ अलिक कम छ?
व्यापार अरूभन्दा नि हाट बजार कुनैमा अहिले खासै व्यापार छैन, गर्मीले गर्दाखेरि व्यापार खासै छैन। अब सुचारू गरेको हुनाले अब दैनिक आइराखेपछि भोलि राम्रो हुन्छ कि भन्ने आशा हो।
हस्।
आहा, सस्तै अलिअलि यहाँ पनि। बिगा बिगा बिगा।
ल्याउनु त भयो, 3 जोड 4 जोड ल्यायो भने।
हाट बजार व्यवस्थापन गर्यो, हाट बजार व्यवस्थापन समितिले के भन्नुहुन्छ?
के भन्छ अहिले हेर्छौँ, अब के हुन्छ, टाइम लाग्छ, के हुन्छ कस्तो हुन्छ।
यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
कस्तो लाग्यो यो हाट बजार सञ्चालन गर्दै गर्दा तपाईँले चाहिँ के अनुभव गर्नुभएको छ?
यो सञ्चालन गर्दा गर्दा गर्दै जनतालाई सहज पनि भयो। यहाँ के अरे तरकारी खेती नगर्ने पनि तरकारी खेती गर्ने एउटा वातावरण बनाएको हो। मेरो नाम कटकबहादुर थापा, म समावेशी कृषि हाट बजारको अध्यक्ष।
यहाँ परिवर्तनको कुरा पनि छ यहाँभित्र, जनतालाई एउटा सुविधाको कुरा पनि छ। र हाम्रो प्रथा के छ भने तरकारी लगाउनेले पनि लकाले लभाले भन्ने जो प्रथा छ त्यो अन्त्य गर्नका निमित्त यहाँ अल्छीलाई चैनी बनाउनका निमित्त हामीले यो परिचालन गरेका हो। यहाँ राज्यले पनि यसलाई सकारात्मक दृष्टिकोणले हेरिदिएको हुनुपर्छ। हामीले नलायक काम गरेको होइन, यसलाई लायक काम गरेको। यसको लागि सायद राज्यले जति सक्दो सहयोग गरिदिनुपर्छ। के अरे आज भ्रष्टाचार गरे भए त सायद राज्यले सहयोग गर्दो होला, तर हामीले त राम्रै काम गरेको हो टिकापुरवासीको लागि। र भोलिको परिणाम, भोलि बर्दियाको तरकारी पनि यता आउने, ताजा तरकारी खाने एउटा वातावरण बनाएको। यो 2-3 दिनको के अरे तपाईँको 2-3 दिनको यो बासी तरकारी खाने रोग बाट मुक्त गर्नका निमित्त हामीले यो हाट बजार खोलेको। सरकारले पनि मध्यनजर गरिदियोस् भन्दै म बिदा पाउँछु। हस्त।